अहिले चाहिँ रातिको 7:30, 8 बज्नु लाग्यो। हामी चाहिँ यसरी एमजी रोडमा, एमजी रोड हेर्न, फोटोसोटो खिच्न, यस्तो जाडोमा, यस्तो जाडो हुन्छ भने थाहा पाएन, सबै यस्तो भएर आइयो क्या गर्नु। आइहाल्नु त दाइ, तपाईँलाई त भ्लगमा देखेकै होइन हो। यता माथि हो, ल यताबाट रहेछ। चोर बाटो जाऊँ, चोर बाटो भयो। ल हेर्नुहोस् त, यहाँ त जाम यस्तो सिक्किममा, गान्तोक सिक्किममा। ओए त्यो हो, तिमीहरू त हुइँ हुइँ हिँड्छौ त है सोल्टिनीहरू। यसरी गाडीहरू आउँदैछ यता पछाडि, जाम छ है दाइ। ए हामी चाहिँ यहाँ अहिले हिँड्दैछौँ है एमजी रोडमा गएर फोटो खिच्ने भनेर दिदी हामी यसरी कस्तो आइरह, मान्छे चाहिँ लास्टै छ। फाइनली हामी पनि इन्टरनेसनल ट्रिप इन्डिया भइरह, इन्डिया इन्डिया भारत। यो चाहिँ यहाँको तिब्बतियन कम्युनिटी अफ सिक्किमको डान्स रहेछ। मान्छे कति हो, मान्छे कति हो? ल हेर्नुहोस् यस्तो छ यहाँ। बेलुका त पुरै यस्तो हुँदो रहेछ नि त यहाँ त रैला।
ल भयो ल। कति बजी भयो त्यहाँबाट?
ल म आउँछु है अब। बिसा काटेर गर्नु अब।
मिल्दैन बिच।
अहिले चाहिँ हामी यहाँ दिदीले प्यान्ट हेर्दैछ, किनभने भोलि थङ्गु डाँडा जाने कुरा हो, तर के हुन्छ नापेर हेर्नु न।
साइज के लाग्छ तपाईँलाई? 26।
ल यहाँ दिदीले यहाँ किन्दैछ, मैले एउटा किनिसकेँ। अँ यही ठिक छ भयो दिदी, अब यसमा तल लाउनु चाहियो। ल हेर हाम्रो सिक्किममा किनेको दिदीले यहाँ किनिराखेको छ। यत्रो एमजी रोड चाल्दा चाल्दा एउटा गतिलो कपडा पाएन जाडोमा लाउने। अनि लास्टमा फाइनली यहाँको हामी यसरी। अनि यहाँ चाहिँ दिदीले अब यहाँ ट्राई गर्नुहुन्छ एकचोटि, हुन्छ कि हुँदैन भनेर है। यति एउटा मात्रै त्यो पनि यहाँ हुने हो कि होइन, I don't know.
त भन्थ्यो नि त, उतै हो कि भाइ?
दिदी र म यहाँ सपिङ गरेर हिँड्दैछौँ। सपिङ त फेरि यस्तो सपिङ छ नि, डेन्जर सपिङ छ।
भएको पैसा चाहिँ खतम भयो।
त्यसो नभन, यहाँ भ्लगमा हाल्छ फेरि कराउला नि। त्यस्तो त होइन, अब यस्तो भयो कि खास के भन्दाखेरि यता जाडो हुन्छ भने हामीले थाहा पाएनौँ होइन। अनि ताप्लेजुङ जानेमा त एक जोड तातो कपडा हाल्यौँ, यता त जाडो रहेछ। अनि त्यो भएर एउटा चाहिँ तातो किन भनेर भोलि गइयो भने घुम्न भनेर मात्रै हो, त्यस्तो होइन। अहिले हामी हिँड्दैछौँ, हामी बस्ने ठाउँतिर जाँदैछौँ हिँडेरै। कसको पनि गाडी आउनु फेरि।
केङमा सिली अथवा
समाउने सिली।
केङमा सिली अथवा
समाउने सिली।
बुटमा सिली।
बोलाउने सिली।
बुटमा सिली अथवा
बोलाउने सिली।
बुटमा सिली अथवा।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो ट्राभल टुरको चाहिँ फिफ्थ डे हो। अनि अब चाहिँ हामी थङ्गु डाँडा, थङ्गु है, छङ्गु लेक चाहिँ जाँदैछौँ। त्यसको लागि सब यहाँ रेडी हुँदैछ।
चट्ट लगाएर म रेडी भइसकेँ। अनि यता चाहिँ रेडी रेडी हुन लाउनु भएको छ यहाँ दिदी। लोरीले यहाँ कले गर्दैछ। यता फेरि कोही फेरि यहाँ बरा निकाल्न लाग्यो क्या लाग्यो यो नि हाल्ने।
भेट्न थियो कि त्यही भएर।
यस्तो रहिला छ, यस्तो नै हुन्छ रहिला।
चेन्ज।
वाट्सअप गाइज, आज चाहिँ हामी घुमेको कति दिन हो? फिफ्थ डेमा चाहिँ सबैजना भएर कहाँ जानु लाग्यो जानु?
छङ्गु लेक।
छङ्गु लेक जानु लाग्यो। अनि यस्तो त छङ्गु लेक जाने कपडाको हालत लास्ट मोटी देखेछ यार, ढ्यास देखेछ।
म त ज्याकेट लाउने हो बाहिर त, तर तिमीभन्दा म पातलो देखिँदो रहेछ होइन?
हाइट पनि छ त, हेर्नु ल ल त अग्ली त्यस्तो अरे नदेख्ने त।
कुच्चीहरू।
यस्तो
ल
भिडियो।
तिम्रो सुन्दा राम्रो छ। तिम्रो अलिकति लगाएको हेर्नु, अब त लगायो हुन्छ त। अब त राख्नु त राखेको छु नि राम्रो।
यहीँ छ।
पेपरमा ऱ्याप गरेर राखेको छु। ल फाइनल लुक्स।
नाइ फाइनल लुक्स हामी दुईजनाको जुत्ता पनि देखाइदिएर
जुत्ता सेम छ कि यस्तै यस्तरी।
सेम जुत्ता हेर सोल्टिनीहरू। भिडियो नै नभएछ क्या यार। मैले बमिटको दबाई निकाल्दा के बमिटको दबाई निकाल्यो भने अब बमिट आएन भने
सुडी अब कहाँ छ त्यो?
मलाई त तैँले
वहीँ छ त्यो ब्लू कलरको उस छ होइन ट्रेकिङमा।
तिमीले मलाई त छ एउटा
ओओडी लेख न, ओएफटी क्यापिटलमा।
लास्टै तातो छ पानी। यो नखाउँदैन पानी
यता पानी खाऊ न
हालिदिनु कुन हो तिम्रो ग्लास?
एउटा गर।
लास्टै तातो भनेको लास्टै तातोले झन् के त्यो अन्त खकालेर हो त्यो खाँदैन
यो हो जस्तो लागिरहेको।
ओओटिडी ओओटिडी भन्छ क्या, बुझ्यौ?
भयो। अब हामी नयाँ वर्षमा यसरी घुम्ने हो।
Outfit of the day. Short पनि
सानो पानी खाऊ।
ओटिडी हो नि, ओटिडी ओटिडी लास्टै तातो हो।
ओओटिडी। ठिकै छ त।
नौ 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 बजीको नजाने है। यो कसरी निकाल्ने हो मोनिका?
अँ जानु पऱ्यो छ र म गर्छु अब। ए
नमस्ते मिल्ने।
नमस्ते दिजु, कालो कालो छु।
हामी चाहिँ अहिले चाहिँ थङ्गु के अरे, थङ्गु कि चङ्गु रे?
चङ्गु चङ्गु।
ए झन् थङ्गु चङ्गु भनिरहेको छ कि चङ्गु लेकको लागि चाहिँ हामी यहाँबाट हिँड्यौँ, 2 आवर्स लाग्छ अरे।
यो उखु उखु खालके हुन्छ, अदुवा जस्तो हुन्छ।
ए पुरै बोजो पाउने ठाउँ हो अरे त्यो पारी देखेको चाहिँ
मुसाको बेसी दियो त्यो चाहिँ मैले
कुन हो बोजो बारी चाहिँ? यही ए तलको बेसी पुरै डल्लै होला नि यहाँबाट।
मैले तलको सेतो लगाउन
यो गाउँ डल्लै
बुजुघारी रे, यो डल्लै बुजुघारी।
उपत्यकै रहेछ नि त यहाँ त नि।
राम्रो रहेछ।
यो चाहिँ हाम्रो गाडी दिदी हो। यता चाहिँ दाई हुनुहुन्छ, दाईको चाहिँ अलिक थोप्रा देखिएन।
बोजो भन्दा सबभन्दा आमालाई बोलेर राखिदिने हो सबभन्दा बेसी।
यसरी हिँड्दैछौँ हामी।
सौरानी जस्तै 3 बजे 2000 गरेको आइमाईहरूलाई त्यो त अर्को होटल गएर सुटकेस राखिसकेको छन् के अरे, तात्दिन्न।
एक्चुली यस्तो टिकट चाहिँदो रहेछ क्या।
त्यो राम्रो थिएन नि त।
6 जनाको चाहिँ 20 रुपियाँ लाग्दो रहेछ। यस्तो टिकट लिएर चाहिँ हामी जाँदैछौँ चङ्गु कि थङ्गु डाँडा लेक हेर्नको लागि।
कि पहिला भन्न भन्ने नि त नि, कि भए जस्तो हेरे नि हुन्छ भन्ने भन्दाखेरि
तर हिउँ चाहिँ परेको छैन भने।
ल्याउनु त अहिले त त्यो बाटो गएर बिहान गएर बेलुकी आइन्छ क्या।
अब चाहिँ आउन लाग्यो।
हाम्रो त उता मुस्ताङतिरको कि उता चाइनामा गएर मस्त सामान सामान सब लिएर आउँछ क्या।
अलिअलि हिउँ पऱ्यो रहेछ, अलिअलि हिउँ देखिन्छ होला।
किनमेल गरेर आउँछ। फेरि हामी जान पाउँदैन तलको, उनीहरूको उतैको त वहीँको गाडी स्कुटीहरू सबै व्यापार गर्ने वहीँ जान्छ।
लोकल भएर।
यो देखेको चाहिँ हिउँ हो। अब हामी आउनु लाग्यो।
म त उतो पाहाड छ नि, त्यो पाहाड त त्यो आर्टिफिसियल बनाएको जस्तो लागेको थियो कि।
हजुर।
हेलो हेलो, छङ्के लेक मलाई त कति भन्न नआएको दाइ।
के रे हो, मैले पनि बिर्सेँ।
छङ्गु लेक,
छङ्गु।
फाइनली हामी छङ्गु लेकमा आइपुग्यौँ। छङ्गु लेक हलुरी छङ्गु लेकमा आइसक्यौँ। यहाँ चाहिँ यस्तो छ, हिँड्दैछौँ। गाडी दिदी कहाँ जानु हो? अगाडि जानु हो छिटो। त्यस्तो साह्रो चिसो त नरहेछ है, तर यहाँ त ठिकै हो यतिको। त्यस्तो साह्रो चिसो चाहिँ छैन, ठिकै हो।
यता।
यहाँ चाहिँ चङ्गु शिव मन्दिर रहेछ। चङ्गु शिव मन्दिर। यता चाहिँ यस्तो छ ऊ सरोवर। यहाँ याक पनि छ। यस्तो छ। अन्त यो त बुद्धिस्टको सबैभन्दा पवित्र पानी अरे कि। यो पानी खायो भने हामी एकदम पवित्र भइन्छ अरे, सबै रोग दुःख कष्ट पापहरू जान्छ अरे। यहाँ दिदी गाइड दिदीले भन्नुभएको। चिसो छ हौ, छ्या कस्तो चिसो भइहाल्छ। यता चाहिँ सबै बोर्डर एरिया भएर यो सबै बोर्डर क्याम्पहरू के, आर्मी क्याम्पहरू रहेछ कि बोर्डरमा चाहिँ। दिदी झर्नु भयो खिचेर। अब हामी चाहिँ यताबाट बिस्तारै बिस्तारै ओ वा गएर फोटो खिच्छौँ होला। यस्तो एक्स सवारी पनि हुन्छ। I love India लेखेको छ यहाँ।
सुत्नु आँट्यो नि अब।
हेलो, अरू कोही चढ्दैन अनि सुत्यो अरे।
I love India त इन्डियन मान्छे त चल्छ नि।
अँ त नि, हामी त अब सिक्किम हुन आएको,
इन्डियामा त सम्झे हामी निकाल्छ।
हामी इन्डिया भयो भने नेपाल चल्नु।
सिक्किम लेखेको।
अझै एउटा प्लेट दिनु ल।
यस्तो माथि आएर चाहिँ हामीले यस्तो तातो तातो म्यागी, ब्ल्याक टी खाँदैछौँ।
रोक्नु रोक्नु।
फ्राइड राइसहरू बनाएको छ कि छैन?
यो चाहिँ हामीलाई लिएर आउनुभएको दाइ हो।
दुई नै भन्यो।
त्यही खाने भन्नु।
अरू तपाईँलाई पनि हालिदिनु।
थोरै थोरै।
हामीले खाएको धेरै नखाने भनेर हो क्या।
ए।
हेलो एभ्रिवान, म चाहिँ आज चाहिँ खास मेरो यो चङ्गु लेकमा आएर चाहिँ मेरो यो ओटिटी देखाउनु लाग्यो है। यो चाहिँ इन्डियामा सिक्किममा किनेको यो 300को मफलर, 2000को यो स्वेटर, के स्वेटर हो थाहा छैन हेर्नु, के वहीँबाट लिएको कुसुमबाट लिएर मेरो एमको ब्याग।
गाडी
यो चाहिँ पोखरामा किनेको, चस्मा पनि काठमाडौँबाट हो यो चाहिँ। अनि यो अहिलेको चाहिँ यस्तो सुज अलिक तल देखाउनु त। अनि यो सुज अनि अनलाइनमा किनेको हो।
यहाँ मैले झन् पुज्नै आउन यस्तै गर्नु।
ल जाऊ तिमी म यतिबाट खिच्नु, खिच्छु
भाइ के गफा हाला त गोरुहरूको।
त्यसरी उहाँ टाउको जोताइ जोताइ बोल्नु पर्ने कि।